नमस्कार दर्शकवृन्द, पोखरा महानगरपालिकाभित्र पर्ने डाँडा गाउँ यही जङ्गलको बाटो भएर सजिलै पुग्न सकिन्छ। पोखराको मुख्य सहरबाट 1 देखि 1.5 घण्टामा सजिलै पुग्न सकिने डाँडा गाउँको यो रमणीय दृश्य हो। यहाँबाट धौलागिरी, माछापुच्छ्रेका हिमालहरू स्पष्टसँग देख्न सकिन्छ। यो अति नै रमणीय गाउँ लोभ लाग्दो छ। जब हामी यो गाउँमा पहिलो पटक पुगेका थियौँ, त्यसपछि यो गाउँको अध्ययन हामीलाई गर्न मन लाग्यो र यहाँ गाउँ ठुलो र रमणीय प्रत्यक्ष हिमाल देखिएका गाउँ देखियो र यो गाउँमा कतिपय राम्रा राम्रा लिपपोत गरेका घरहरू जङ्गल भएर बसिरहेको हामीले यस्तो किसिमको दूर अवस्था देख्यौँ। जङ्गल किन यस्तो भयो, हामीले यसबारेमा गहिरो अध्ययन हामीले यसरी गरिरहेका छौँ।
सक्नुहुन्छ, हामी डाँडा गाउँमा आइरहेका छौँ र हामी गाउँको घरहरू अवलोकन गर्ने पक्षमा अवलोकन गरिरहेका छौँ। यो डाँडा, यो छोडेको घरमा जाने बाटो र यहाँ घाँसहरू पलाइरहेका छन्। छपनी ढुङ्गाहरूबाट बनेको यी घरहरूमा हामी आइपुगेका चाहिँ छौँ र यो घर हामीले देख्न सक्छौँ र यो घरको चाहिँ गोठ आइपुग्यो र यो घर यति राम्ररी बनेको चाहिँ छ। यहाँ बिजुली र पानी व्यवस्थित भएको घर र यो हामी घरको आँगनमा आइपुग्यौँ। यो छोडेको घरको यहाँ आँगन पनि छपनी ढुङ्गाहरूले मजाले छपाएर बनाइरहेको चाहिँ छ। यो अति नै चाहिँ राम्रो घर, अति नै स्पेस चाहिँ भएको घर। आज कोही पनि नबसेर एकदम जीर्ण अवस्थामा गइरहेको चाहिँ छ। यो घर तपाईँले देख्न सक्नुहुन्छ। यो घर यहाँ हामी सुन्नमा आइरहेको चाहिँ छ। यहाँका मान्छेहरूले, यहाँका स्थानीयहरूले यसलाई बेच्दा पनि बेच्दैनन् र भाडामा कसैलाई पनि दिँदैनन् र यहाँका मान्छे सहरमा बसे र किन त्यसो गरेको भन्दा पछि यो चाहिँ महँगो पर्न सक्छ भनेर उनीहरूले यसरी आफ्नो थलो किलो राखिराखेको भन्ने कुरो सुन्नमा आएको छ। हामी तल गाउँमा गएर पनि हामी कुराकानी गर्नेछौँ यसबारेमा प्रत्यक्ष। यो आँगनमा यसरी झाडहरू उम्रिरहेको चाहिँ छ र यसरी यो यहाँ हुँदै तपाईँले घरको अगाडि यो बाटो र यसरी बिजुलीको लाइन गएको तपाईँले देख्न सक्नुहुन्छ। यो यसरी घर जीर्ण अवस्थामा यो ढुङ्गाबाट बनेको घरहरू हेर्नुहोस्। यस्ता घरहरू गाउँमा धेरै ठाउँमा पोखराको आसपासमा चाहिँ छन्। यो गोठ र यो गोठमा बाख्रा पालेर पनि प्रशस्त मनग्गे आम्दानी हामीले चाहिँ गर्न सक्छौँ। केही लगानी केही खर्च गर्नु पर्दैन। बाख्रा ल्याएर पाल्नुहोस्, घाँस चाहिँ यतै प्रशस्त चाहिँ छ, केही पनि गर्नु पर्दैन। आज हामी भित्र देख्छौँ यो मिल पनि यहाँ पहिला चाहिँ रहेछ जेनेरेटर सहितको। यस्तो व्यवस्थित घरहरू छ र हाम्रो साथमा हुनुहुन्छ तेज पाइजो मगर। हजुर, यहाँलाई यो तपाईँ पनि यहाँ यो अध्ययन गर्न आउनुभयो, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
हजुर, एकदम रमणीय होइन, स्वर्ग जस्तै छ है। अब यहाँ अब हामीले यो डाँडा काँडाहरूलाई विकास गर्नुपर्छ होइन। तपाईँको युरोप अमेरिकातिर हेर्नुभयो भने यस्तै ठाउँहरूमा पुरा चाहिँ विकास गरिएको छ। त्यहाँका धनाढ्य मान्छेहरू तलसम्म मैदानमा बस्दैनन्, पुरा डाँडा काँडामा पुरा कम्पाउन्ड घेरेर भिल्ला सिस्टम घर बनाएर यस्तो दामी स्टाइलले बस्छन् युरोप अमेरिकातिर। के गर्ने अब नेपालका मान्छेहरू दिमाग सिमाग छैन। यी यस्तो रमणीय चिसो पानी है, अर्ग्यानिक फलफुलहरू खाने ठाउँलाई छोडेर त्यो पोखरा कुनामा हेर्नु त, त्यो त्यस्तो खालटामा गएर धुलो मैलो सबै चाहिँ त्यो केमिकल युक्त खानाहरू खाएर रोगी भएका छन्।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। ल अब हामी यतातर्फ चाहिँ देखाउने चाहिँ छौँ यो बाटोतर्फ। यी हेर्नुहोस् दर्शकवृन्द, यति राम्रो ठाउँ यहाँ चाहिँ नेपाल सरकारले होस् अथवा यहाँको स्थानीयले होस् यो बाख्रा पालेर प्रशस्त मनगे खसीको मासु यहीँ चाहिँ चम्म चम्म खाँदै चाहिँ मजाले ज्यान बनाएर यहाँ बस्न चाहिँ सकिन्छ। यो पुरेको छोडेको घरलाई, यो घर जाने बाटो, यो डरलाई हेर्नुहोस्, यो कस्तो राम्रो चाहिँ रहेछ यो डर। यहाँ पनि यो घर देखिन्छ, यो पनि यो छोडेको घर। यो तपाईँले यहाँबाट तपाईँको हिमालका श्रृङ्खलाहरू यस्तो राम्रो चाहिँ यहाँबाट देखिन्छ।
दर्शकवृन्द, यसरी हामी डाँडा गाउँको अध्ययन निरीक्षण गरिरहेका थियौँ र गाउँको जुन डाँडाको बिचमा यो छप्पनीको बाटो भएर हामी गइरहेका छौँ र दायाँ बायाँका घरहरूलाई हामीले निहालिरहेका थियौँ र यो घरमा को बस्छ को बस्दैन र किन खाली भयो भनेर हामी कौतूहलका साथ हिँडिरहेका थियौँ र हिँड्दा हामीले चाहिँ बाटोमा एकजना स्थानीय महिला पनि हामीले चाहिँ भेट्यौँ र उनले भन्छन् यो घर पनि खाली र यो घर पनि खाली, त्यो घर पनि खाली, तर यहाँ एउटा घर बाहेक यी सबै घर खाली भएर उनले यसरी बताउँछिन्।
ए, यो पनि खाली।
त्यस्तै हामीलाई जिज्ञासा अझै लाग्यो जब उनले यो घर पनि खाली त्यो घर पनि खाली भनेर बताउँदै गइरहँदा हामीलाई अझै कौतूहल बढ्यो, साँच्चै नै यी घरहरू के खाली नै हो भनेर हामीलाई ती घरहरू जान्न र बुझ्न मन लाग्यो र ती खाली भएको घरमा पसेर नै हाम्रो आँखाले नै हामीलाई देख्न मन लाग्यो, के साँच्चै नै यी घरहरू खाली नै हुन् त, यति राम्रो चिरिच्याट्ट परेका घरहरू भनेर हामी यसरी सोध्दै सोध्दै हामी चाहिँ घरमा पस्ने निर्णय गऱ्यौँ।
अब हामी यो घरमा प्रवेश गर्न चाहन्छौँ र यो घरमा कोही मान्छे छ कि छैन होला यसमा।
छैन नि।
हामी अब चेक गर्नेछौँ यो घरमा मान्छे छन् कि छैन, हेरौँ। बाटो चाहिँ राम्रै चाहिँ छ। कोही हुनुहुन्छ यो घरमा? हेलो, कोही हुनुहुन्छ? तर यो घरमा पनि कोही पनि छैन। हेर्नुहोस्, यहाँ चाहिँ ताला लगाइएको चाहिँ छ। यो पनि घरमा आँगनमा पनि यसरी गोलभेडा चाहिँ छ र यो ढुङ्गाको पाताहरूबाट बनाइएको आँगनहरू चाहिँ देख्न सक्छौँ। यसले सबै लिपपोत गरेर चिरिच्याट्ट बनाएको छ, तर कोही चाहिँ छैन यो घरमा। हेर्नुहोस् दर्शकवृन्द, यति राम्रो घरमा कोही पनि बस्दैन, सबै छोडिएको घर छ। बिजुली छ, पानी छ, सबै कुरा व्यवस्थित चाहिँ छ, तर पनि कोही छैन। लिपपोत छ तर पनि कोही छैन। अर्को घरमा जानेछौँ र यो घर देख्नु जबरजस्ती यो घरमा पनि सबै आँगनमा। पुनः फेरि हामी दोस्रो घरमा प्रवेश गर्नेछौँ र यो घरमा कोही मान्छे छ कि छैन हामी चेक गर्नेछौँ। यहाँ चाहिँ र यो घरमा हामी आइपुगेको छौँ। कोही हुनुहुन्छ यो घरमा? त्यो घर पनि छोडेको रहेछ, ल हेर्नुहोस्, देख्छौँ। त्यस्तै अरू घरहरू पनि सबै छोडेको घरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यी सबै घरहरू छोडेका घरहरू हुन्।
दर्शकवृन्द, यसरी नै हामी यी डाँडाकाँडामा रहेका अवस्थित घरहरू निहाल्दै हामी हिँडिरह्यौँ। यो डाँडाकाँडाका यति राम्रा घरहरू किन खाली भयो, यहाँका मान्छे किन सहरमा बस्न थाले, बसाइँ सरेर जान थाले भन्नेको बारेमा यहाँको स्थानीय बलराम गुरुङसँग हामी यसरी कुराकानी पनि।
बुवा नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम बताइदिनु न।
बलराम गुरुङ,
यो गाउँको नाम खास के हो?
डाँडा गाउँ।
अब यो यहाँ जति पनि यो घरहरू सबै यहाँको बुढापाकाहरूले बनाएको हो, तपाईँको पालामा बनेको कि पहिलेदेखि बनिरहेको चाहिँ थियो?
मेरो पालामा बनाएको यहाँ मैले सम्झिँदाखेरि अहिले आएको त्यो परिवारको घर, त्यहाँदेखि ऊ त्यो तलको एउटा ठुलो घर, त्यहाँदेखि चाहिँ आपुर चाहिँ त पुरानै चाहिँ हेर्दा चाहिँ यत्तिकै थियो घर, यत्तिकै छ, तर चाहिँ छोराछोरी छुट्टिएर चाहिँ सबै बजारतिर जाने।
अहिले यहाँ चाहिँ यो गाउँ चाहिँ धेरै बाक्लो चाहिँ बस्ती देखियो। अहिले हामी उता डाँडा डाँडै हुँदै आउँदाखेरि एकदमै राम्रो राम्रो चिटिक्क परेको घर छ, मान्छे चाहिँ कोही पनि छैनन्, सबै झारहरू उम्रिरहेको चाहिँ छ, जङ्गल भइरहेको छ। यो यस्तो यो कहिलेदेखि भएको यो?
यो बसाइँ सराएको एक दुईजना सरेको चाहिँ त पहिल्यैदेखि भएको हो, तर हाम्रो छोराछोरी चाहिँ यो बोर्डिङले गर्दाखेरि चाहिँ सब चाहिँ पोखरा गएर बस्ने चलन चाहिँ यहाँ धेरै चाहिँ ऊ देखियो।
भनेपछि मेन यहाँ चाहिँ शिक्षाको, उच्च शिक्षाको खोजी गर्दाखेरि यहाँ घरहरू खाली भएर सबै सहरतिर झरेका हुन् भनेर तपाईँको निष्कर्ष चाहिँ छ।
निष्कर्ष। र अर्को कुरो यहाँ के छ भने चाहिँ यो कम्ती ऊ भएको हुनाले हाम्रो यो विजयपुर निमाविमा चाहिँ बलबहादुर गुरुङ भन्ने मेरै बाजे हो, उहाँले चाहिँ 48 रोपनी जमिन दिएर त्यहाँ स्कुल लगेर बनाएको छ। तर त्यो स्कुललाई हाई स्कुल बनाऊँ भन्दाखेरि चाहिँ यहाँको जनताले केही साहस दिन सकिएन, त्यहाँदेखि चाहिँ यो अलि पछाडि परेको।
अब यहाँ यो जति पनि खाली घरहरू देखिरहेको चाहिँ छ, यसमा चाहिँ बाहिर सहरबाट पनि यहाँबाट पोखरा पुग्न कति समय लाग्छ? पोखराबाट यहाँ आउन कति समय लाग्छ?
1.5 घन्टा लाग्छ।
अब यो 1.5 घन्टा त्यति टाढा कुरो होइन, नजिकै कुरो हो। अब यहाँ के छ, जस्तो अब मान्छेहरू तपाईँले भन्नुभयो नि यहाँ भेटघाट गर्न, भिजिट गर्न आइरहेका हुन्छन् भन्नुहुन्छ, त उहाँहरू खास के को उद्देश्यले आउनुहुन्छ? कुनै जग्गाहरू यहाँ ल्याउँ जस्तो लाएर आउनुहुन्छ कि कुनै पिकनिक खान आउनुहुन्छ कि कस्तो के को लागि आउनुहुन्छ उहाँ प्रायः?
यो गाउँको भाइहरू चाहिँ सालमा एकचोटि दुईचोटि आएर चाहिँ यहाँ पूजा यसो उसो गर्नलाई आइरहेको छ। अब आफू बाहिरकोहरू चाहिँ त पिकनिक खाने भनेर आउँछ के अरे, त्यहाँ माथि डाँडातिर जान्छ, आउँछ, हिँड्छ, डाँडै हिँडेर चाहिँ जान्छ।
यहाँ तपाईँले के भन्नुहुन्छ, यस्तो यो विदेश जानेलाई हामीले कुरो निकाल्यौँ, विदेश जाने भर्खरको युवाहरूलाई तपाईँले खासै के भन्नुहुन्छ कि यो विदेश जानु कि उचित हो, यसरी नै विदेश गएर पैसा कमाएर चलिराख्ने हो कि अथवा यस्तो गाउँमा यी बाख्रा कुखुरा यस्तो राम्रो ठाउँहरू छोडेर यतै पनि गरेर विदेशमा कमाउन सकिन्छ कि तपाईँको के छ तपाईँको धारणा, तपाईँको विचार भनिदिनुहोस्।
मेरो धारणा चाहिँ त सबै यहाँ आएर बस्यो भने चाहिँ हाम्रो यतापट्टिको पाखामा चाहिँ बाख्रा चरानको चाहिँ ठुलो पाखा छ, यतापट्टि चाहिँ डिँगाको चाहिँ गाई भैँसीको चाहिँ चरन भएको ठाउँहरू छ। अब यसरी गाउँ विस्थापित हुँदै गयो भने चाहिँ यहाँ नजिक नजिकको खोलाको पानीहरू चाहिँ सबै योभन्दा तलको चाहिँ आर्बातिर चाहिँ लैरहेको छ। त्यो पानीले गर्दा भोलि यहाँ केही पाल्ने ठाउँ पनि हुँदैन। छिट्टै चाहिँ गाउँमा गाउँ फर्किए अथवा चाहिँ कहीँबाट चाहिँ यहाँ चाहिँ मान्छे चाहिँ बसाइ सराई भयो भने चाहिँ त्यो पानीको मूलहरू रोक्न सकियो भने यो ठाउँको उन्नति हुन्छ।
भन्नाले विदेशमा जान नजान सल्लाह दिनुहुन्छ तपाईँले है?
मैले त विदेशमा त जानु पर्दैन भन्छु।
र विदेश गएकालाई पनि के भन्नुहुन्छ फर्क?
फर्क हाम्रो यहीँ गऱ्यो भने चाहिँ यहीँ न चाहिँ जस्तो म एउटाले मैले एकचोटि चाहिँ दुध बिक्री गर्ने भनेर चाहिँ गरेको थियो, सबैले एक कुन्टा गाई एउटा भैँसी पालिदिया भए त यहीँ चाहिँ तपाईँको चाहिँ डेयरी आउँथ्यो, यहीँबाट चाहिँ पठाइदिन्थ्यो, सजिलो हुन्थ्यो। तर यहाँदेखि मैले रायचोरसम्म पुऱ्याउनु पर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो पऱ्यो। त्यहाँ
भन्नाले यहाँ घाँस र चरनको कुनै मुस्किल छैन, चाहे भैँसी पाल्नुहोस् चाहे बाख्रा पाल्नुहोस्।
छैन पाल्ने।